हेलो हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा, हजुर सबैजनालाई शुभ प्रभात। र आज चाहिँ म हाम्रो यहाँ दाइको गाउँ जाँदैछु। यता इकोटोल हो कि के भन्ने ठाउँमा चाहिँ यहाँ दाइको त्यो नागरिकताको केही कामसाम, पेपरको कामसाम गर्नुपर्ने छ। तर आज चाहिँ म जाँदैछु इकोडोल। अनि यस म पनि अब कहिले पनि गएको छैन त्यहाँ ठाउँतिर, तर अरू त्यो देउराली बुरुन्चुली त्यता लेले साइड त गएको। कस्तो रहेछ ठाउँ हजुरहरूलाई म देखाउने छु। र आज चाहिँ म जाँदैछु हामी इकोडोल अब दाइको पेपर वर्कको लागि। र आज चाहिँ अब यो यिनीहरूलाई चाहिँ मैले दाना दिइहालेँ, यिनीहरू खाँदैछ अहिले नै, नखोलौँ यो प्लास्टिक। अनि यता मुनिको चाहिँ बसाल्दैछु मैले। अब त्यो बसाल्यो त्यो चाहिँ मम्मीले दिनुहुन्छ। आज काम चाहिँ बेलुका बिहान काम चाहिँ अब मम्मीले गर्नुहुन्छ। अब त्यो बेला चाहिँ अब हिँड्न लागेको, अब अलिक जाडो जाडो पनि छ, अब खासै त्यस्तो दिउँसोतिर जाडो चाहिँ नहोला त गर्ने होला। त्यही भएर मैले यो एउटा मात्रै लगाइरहेको छु। र अब आज म जाँदैछु, के कस्तो हुन्छ भिडियोलाई लास्टसम्म हेरिदिनु होला र के के हुन्छ म हजुरलाई देखाउँदैछु, बाटो बाटोमा के के देखिन्छ। तर त्यो सिन चाहिँ दामी छ भन्दै त भन्दैछ, तर हेरौँ कस्तो छ है त। ल गाइज, अब हामी चाहिँ यहाँ लेले जाने रोड आउँदैछ। के कान्ति पथ रे?
यो चाहिँ कान्ति लोकपथ हो। यो चाहिँ
कान्ति लोकपथ, यो जे थाहा छ हामीलाई पहिलेदेखि हिँड्दा हो। यो चाहिँ हामी लेले जाने बाटो भयो। तपाईँहरूलाई चाहिँ म सर्ट कस्तो भएछ हाम्रो नल्लु डाँडासम्म कस्तो भएछ त्यो तपाईँहरूलाई म देखाउँछु रोड है त। आमा यसलाई लक गर्नु पर्यो। ल यत्तिकै राखेर हिँड्नु ल, यत्तिकै रोड मजाले त्यहाँ हेर्दै उता उता नदेखाउनु, रोड मात्रै देखाउनु। उताबाट चाहिँ कता जाने रोड हो र? है यता पनि रोड रहेछ फेरि।
यो चाहिँ रोडमा पुग्ने होला जस्तो।
यो चाहिँ हाम्रो पहिरो रोकथाम गर्नको लागि के गरेर दाइ यो?
यो चाहिँ ग्याबिनवाला हालेको छ, ऊ जाली राखेर ढुङ्गामा, ढुङ्गा जाली ढुङ्गा,
जाली ढुङ्गामा निर्माण कार्य रह्यो। यहाँबाट चाहिँ सिधै गयो भने हेटौँडा पुग्यो।
हेटौँडा पुग्नुहुन्छ। यहाँ माथिदेखि आर्मी पुरै ब्यारेक माथि चौर भयो।
पुरै भनेपछि यो ठाउँमा दह्रो पहिला
आर्मीको चेकिङ हुन्थ्यो युद्धकालमा,
त्यही त गोलीकाण्ड चाहिँ दह्रो भयो
गोलीकाण्ड नि भयो।
हो।
आर्मी धेरै टाइट गर्थ्यो नाका, प्रायः यही रोडमा चेक हुन्थ्यो प्रायः।
यता जङ्गलतिर धेरै कि यही रोडमै? अनि यही रोडमा नि धेरै के अरे गोली चल्यो होला है।
धेरै मान्छेलाई आर्मीले नै ज्यादाती गर्थ्यो कि भन्ने।
हो मान्छेहरू। ल साथीहरू, हामी चाहिँ यहाँ दाइको अब यहाँ तल आउँदैछ हामी, यो के अरे वडा कार्यालय होइन तल, अनि त्यही छेउछाउ दाइ घर छ।
वडा कार्यालय चाहिँ
यहाँ पुरानो घर हेर्नु पऱ्यो दाइको। यहाँ यसो दाइको गाउँ आउँदाखेरि हाम्रो अघि आन्टीले भन्नुभएको चाहिँ भट्टे डाँडा नै भन्छ यसलाई।
हामी अहिले भटेडाँडामा छौँ, अझै इकोटोल टेकेका छैनौँ। अब हामी यहाँबाट खोलो आउँछ तल, ट्याक्क पारि
त्यो त अघि बिहान आन्टीले हिजोतिर भन्नुभएको ओह्रालो ओह्रालो छ भन्नुभएको थियो नि, ओह्रालो चाहिँ यही ओह्रालो रहेछ।
त्यही सडकमा
ए टक्कै ल सामान त देखाइदिउँ हामीले।
ओह्रालो लाग्यो है त हामी अब।
एकदम ओह्रालो छ यहाँ। यहाँबाट मुनि चाहिँ खानी खोला जलविद्युत आयोजनाको स्टेसन पनि छ। अब हामी चाहिँ पुग्नुपर्छ साथीहरू, ऊ त्यो पारी देखेको।
कता? देखाउनु न क्यामेराबाट मेरो देखाएर हुन्छ।
पारी। पारी एउटा देखेको गाउँमा पुग्नुपर्छ।
कुन पारी?
त्यो स्कुल, एउटा स्कुल।
लामो लामो चुच्चो डाँडा देखाउनु त उता, त्यो डाँडातिर।
त्यो डाँडामा पुग्नुपर्छ। एक लगाएपछि त्यही हो सिन। अब हामी चाहिँ यहाँ भटे डाँडापट्टि लाग्दैछौँ। त्यो पारिपट्टि चाहिँ शङ्खुदल जोगी, यो चाहिँ भटे डाँडा जाने रोड हो।
यो सिधै जाने चाहिँ कता हो?
इकुडोल जाने बाटो भनेर त।
अनि इकुडोल यतै त त्यसो
जाने बाटो छ त छैन।
ए, यो बाटो चाहिँ कता जान्छ? यो।
इकुडोल जाने यो जस्तो लाग्छ, यो कहाँ भटे।
अनि इकुडोलको साइनबोर्ड अनि उता देखाइरहेछ।
झिकेर राखेको जस्तो छ। यतै हो इकुडोल जाने चाहिँ।
कता?
यता।
यता होइन?
यता भटे डाँडा।
यता भटे डाँडा कुन चाहिँ हो क्या यो? एकदमै मान्छेहरूले बेला बेला न अहिले त्यहाँ बाटो नखनेर कि हेर्नु, यहाँ भट्टे डाँडा, यहाँ इकोडोल जाने बाटो भनेको छ।
इकुडोल जाने बाटो भने चाहिँ कलोनी पुगिन्छ, हामी चाहिँ त्यसमा जानुपर्ने हुनाले अर्को बाटो लानुपर्ने हुन्छ।
यो अर्को बाटो लिन्छ, र साथीहरू नि सिन हेर्नु एकछिन, सिनहरू मजाले यस्तो मजाको छ। गाई साइज होइन त यहाँ तपाईँले गरेर मेरो बिजोग भइसक्यो पुरै पानी क्या। अब यस्तो कवाडी बाटो यार, खोलामा डुब्दिरह भने फेरि पार्दैन। हाइटो बार्छ देखाउन यस्तो यस्तो त्यो हेर्दै डर लाग्ने ठाउँमा कस्तो बाटो चाहिँ ल्याएर बिर्सेर बाटो आफ्नो गाउँ जाने बाटो नि बिर्सिने मान्छे। हेट यार, पुरै जुत्ता फुवाल्नु पर्यो अब। यस्तो छ त। मलाई लागिरहेको थियो त्यहाँबाट त खोला बगिरहेछ, बाटै देखेको छैन मैले त्यहाँ। यस्तो त ल, अब एकछिन बस्नु अब।
तर हामी आउनुपर्ने त्यहाँ, जानुपर्ने उता, आउनुपर्ने यता, कहाँ आयो?
मैले भन्दै थिएँ साइनबोर्ड त्यतै छ भनेर भन्थेँ, होइन होइन भन्दै उता लग्ने तपाईँ त हो। यस्तो घुम्न पनि फेरि सेलरोटी नै घुमे जस्तो घुम्दै रहेछ अरे बाटो नि त्यसो। लास्टमा झन् यहाँ जाडो भएर अब कस्तो गाह्रो हुन्छ यो अब है।
जानु गएर सुन्तला खानु।
सुन्तला खाएर सुक्छ र यो चिसो, एकछिन बग्नु। कस्तो कुरा गरे हावामा यहीँ डुब्दिरहेको म फेरि यहीँ यही खोला। दाइ दङ्ग परिरहेको छ आफ्नो जन्मेको ठाउँ हेरेर। यहाँ भैँसी पालेको थियो, कहाँनिर देखाएको थिएँ मैले भैँसी पालेर?
टन्नै छ सबै घरमा भैँसी, नभएको घरै हुँदैन।
यही नै हाम्रो इकुडोल होइन?
त्यो विज्ञान प्रभा अहिले निमावि छ कि उमावि छ।
यहाँ जन्मेको तपाईँ होइन? ओहो, त्यहाँ बाख्राहरू रहेछ टन्नै। यो पुरै खोला त होला नि, होइन दाइ?
खोला हो, सुकाएर हाइड्रो
इकुडोल।
अब म खास जन्मेको चाहिँ हाम्रो दुईतिर हो नि त। खास जन्मेको चाहिँ त्यहाँ म ट्याक्कै आएको थिएँ।
जन्मेको चाहिँ यता माथि नै?
जन्मेको चाहिँ कि
अनि यता बस्यो अनि यता होइन, यता इकुडोल यता घर त रहेछ नि, घर त झन् त मान्छेहरू रहेछ नि त। हामीले त्यो यो समय निस्किँदैन नि त मान्छे प्रायः घरमा।
छ किन गाउँ आउँदैन हुन त।
कस्तो लागिरहेछ त 12-13 वर्षपछि गाउँ आउँदा? छोरा हेर, यहीँ जन्मेको, यही पखरा, यही झरना खोलाको पानी खाएर हुर्केको मान्छे यहाँ छु, यत्रो बुढी भएको नि त्यसपछि।
पवन डाँडो।
हेर्नुहोस् कार्यालय यहाँबाट कति छ अब? पाठीहरू हेर्नु नि त कस्तो राम्रो राम्रो, यिनीहरू लामकाने छ है। कति कति मिनट जति लाग्छ? 15-20 मिनट।
हामी चाहिँ बाटो भुलेर
साथीहरू, यो इकुडोल भनेको चाहिँ म नि फर्स्ट टाइम आएको यहाँ।
पुरै पहाड छ।
अब अहिले एकछिनपछि यही उ त्यो पछाडिको बाटो युज गर्दै जानु मिल्छ कि जस्तो लाग्यो, उता चापागाउँ पुग्छ होला। धेरै टाढा छ नि चापागाउँ नि। अब एकछिन बाइकलाई पनि रेस्ट दिउँ भनेर हामी चाहिँ एकछिन रोकेको। खुट्टा यहाँ भिजाइदिइहाल्यो, चिसो भएर मेरो अझसम्म छिरिरहेको छ। एकछिन त यत्तिकै बसिदिन्छु म त।
हामी कति बजे हिँडेको घरबाट?
मैले नि यादै गरेन हेर।
9-8 बजे।
बाइकलाई पनि तताउनु पऱ्यो, चिसाउनु पऱ्यो। बजेको थियो। ल साथीहरू, आज आइपुगेँ म त। आज फार्ममा छुइनँ, आज यसो माइन्ड पनि फ्रेस भयो यसो आएर। यहाँ दाइ चाहिँ सुर्ती खान लाउनु भइरहेछ। धेरै पछि निस्केँ म पनि, नत्र त आज नै भ्लग फार्मकै आउँथ्यो हजुरहरूलाई। आज यसो नेचरको आएको छौँ, एकदम रमाइलो छ यहाँ ठाउँ चाहिँ।
यो ललितपुरै जिल्ला हो है साथीहरू,
तर अलिकति बाटोहरू चाहिँ अलिक एउटा ठाउँबाट चाहिँ हामी बिर्सेर धेरै घुमियो, त्यसमा चाहिँ अलि उ छ।
यो पनि ललितपुरै जिल्ला हो,
यो पनि ललितपुर जिल्लै हो, यो गाउँपालिका होइन, बागमती गाउँपालिका इकुडोल।
बागमती गाउँ
र बस्न लायकको चाहिँ छ यो ठाउँ, मजाको रहेछ यतातिर। तर अलिकति बाटो चाहिँ अलि भएन क्या, बर्खामा झन् तनाव हुन्छ यहाँ। गाउँ नै हो नि त यार, प्योर गाउँ, शुद्ध गाउँ क्या अब यार।
शुद्ध गाउँ,
यति ललितपुर है, बागमती गाउँपालिका। तर एकदम यस्तै ठाउँमा हो क्या बस्नु चाहिँ खासमा। अलिकति सुविधा चाहिँ बाटोको मात्रै भइदिए, अरू सुविधा चाहिँदैन।
बाटो पिच भइदियो।
बरु बाइक लिएर गएर गाडी लिएर गएर ल्याइन्छ, अरू खाने खाँदा के खाँदैन पदार्थ त। ल यहाँ हेरिरहेछ आफ्नो पुरानो गाउँ, सम्झना आइरहेछ यो गाउँमा खेलेको। नाङ्गै दौडिन्थ्यो होला तपाईँ त है?
अझ म केही समय त्यहाँ दौडेँ अनि पछि
यता माथि दौड्यो, यता कता छ, त्यहाँ जान सकिँदैन।
ए त्यहाँ जानै सकिएन,
अहिले त घर देखिरहेको छ तपाईँको होइन, पहिला घर छ त। त्यहाँ को बसेको छ अहिले, दाइ दिदीहरू कोही?
सबै काठमाडौँ
सबै काठमाडौँ। अनि त्यहाँ को मान्छे त देखाएको जस्तो लाग्यो त अहिले।
होला। त्यो गाउँले
ल अहिले पछि हामी त्यहाँ पनि जान्छौँ हाम्रो दाइको घरमा, जन्मेको जिपी दाल जन्मेको।
म जन्मेको चाहिँ अझ यो लेकतिर पर्छ,
त्यही त बुझेँ मैले, पहिला चाहिँ यो लेक माथितिर चाहिँ जन्मिनु भएको रहेछ, अनि पछि त्यता सर्नु भएको। जस धेरै टाढाको त होइन नि त, यो नजिक नजिकै नै हो त नि।
गाउँको लागि नजिक हो।
ओ साथीहरू, हामी फाइनल्ली वडा कार्यालय आइपुग्यौँ। यस्तो रहेछ यहाँ वडा कार्यालय चाहिँ, यहाँको सुनसानै हुँदो रहेछ। यहाँबाट चाहिँ कता पुग्छ, यताबाट जाने बाटो होला कि। यो चाहिँ हाम्रो वडा कार्यालय, यो दाइको झ्याट्ट परेको गइसक्यो भित्र। यहाँ चाहिँ खासै आन्टीको नागरिकता बनाउन आएको, के मिलेन भनेर कस्तो कस्तो ठाउँबाट ल्यायो त्यो दाइले मलाई बिजोग भयो मेरो। ल बागमती गाउँपालिका 5 नम्बर वडा कार्यालय, इकुडोल, ललितपुर, बागमती प्रदेश, नेपाल। भित्र त अब के खिच्नु र, सुनसान क्या अब, पिन ड्रप साइलेन्ट टाइपको छ। यसोबाट उता कस्तो दामी छ यो पाटा, यता ठ्याक्कै न पाटा छ, डाँडै डाँडा छ, सुनसान। यहीँ अगाडि यत्रो छ फेरि डाँडा, फेरि बस्न त्यस्तै ठाउँ ठिकै, तर अलिक बाटोले चाहिँ अलिक झ्याउ पार्ने रहेछ। बाटो चाहिँ अलि राम्रो भयो भने चाहिँ ठिक छ बस्ने ठाउँ। यहाँको आनन्दको छ ठाउँ, सुन्न भने कि एकछिन चुप लाएर बस्यो भने निन्द्रै लाग्दैन रहेछ। कस्तो पाटै पाटा लास्टै चिल क्या। हट, कस्तो मजा आनन्द आयो। म चाहिँ नि यता आएर बस्दिएको, दाइले के के गरिरहेको छ उसको काम गर्छ, म चाहिँ यसो बाहिर आएर आनन्द ढुङ्गा देखेँ क्या, यो टक्क आनन्दले बस्दै हेर्दैछु म। मजाको के आनन्दको सुनसान, कस्तो दामी छ। पछाडि चाहिँ यहाँ छ नि बुढो रुख, कत्रो छ रुख पनि फेरि बुढो भइसकेको छ रुख। ए त्यस नेचर भाइब चाहिँ अर्कै छुट्टै छ क्या हाम्रो जस्तो गाउँतिर क्या, अब अर्कै भाइब्स आउँछ यहाँ त आनन्दले क्या। एक दिन बसौँ कि जस्तो लाग्थ्यो नि यहाँ त आएपछि आनन्दले। तल पनि रोड रहेछ जस्तो लाग्यो, रोड रहेछ तल पनि। कता हो र यही रोडबाट कता पुग्ने हामी, राडो आएको रोड चाहिँ यता माथिपट्टिको। कस्तो आनन्द लाग्ने छ ठाउँ हेर। धेरै पछि निस्केर होला।
अनि माथिको यो पाटाहरूले कस्तो आनन्द देखाइदिने क्या, अब आनन्द लाग्ने क्या मनलाई। त्यहाँ पुरा धुवा उडिरहेछ, कस्तो क्या अब मजाले के गरेको थियो, धुवा मजाले उडिरहेछ साइडमा टक्क पाटा बाढीको धान त होला नि त्यो। आफ्नै तल कहाँबाट रेडियो बजाइरहेछ फेरि। कति पछि आएको यस्तो भाइब्स मलाई त। यहाँ अगाडि फेरि भैँसी गाई पनि पालिरहनु भएको छ यो घरमा। कति घर होला र यहाँ? 3-4 घर जति पो छ जस्तो यहाँ त। तल्लोपट्टि गाउँमा चाहिँ यसो अलि धेरै। यो घरमा भैँसी पालेको छ। वडा कार्यालय यो भयो बिचको, यो चाहिँ अगाडिको पुरा सिन छ। अब दाइको पुरा त्यो काम सिद्धेपछि त्यो तल्लोपट्टि दाइ घरमा गइन्छ। अनि म चाहिँ त्यहाँ गएपछि हजुरहरूलाई देखाउने छु यसो के के छ। यहाँ दाइ जन्मेको ठाउँ हेरौँ भनेर नै आएको म। तर जे होस् दामी नै रहेछ ठाउँ चाहिँ। ए त्यहाँ रहेछ क्या त्यो बल उयो हामीले अस्ति नै पहिला त्यो बुद्धको मूर्तिको त्यो भ्लग छ नि हजुरहरूको, त्यो त्यहाँबाट त्यो डाँडामा यो देख्थ्यो क्या, ऊ यो देखिरहनु भएको छ नि, यो डल्लो डल्लो सेतो त्यो यहाँ पछाडिबाट हामी चाहिँ उता अगाडिबाट देखायो, यो पछाडिको भाग रहेछ क्या यो। भनेपछि तल तलबाट माथि निस्केर त्यहाँ झर्ने बाटो छ जस्तो लाग्यो मलाई। ल साथीहरू हेर्नु, यहाँ अर्को साथीहरू भेटायो भने यता थाने, यता पिछाडि आइरहेछ, यता काले, त्यो नाम नै राख्दैछैन होला तिमीहरूको त। ए ल आइटी यसको कलर खतरा रहेछ। ल यता हेर, हेलो यता हेर, हेलो हेर। आयो अर्को टाटे टाटे। ल हेर ल, यिनीहरू पुच्छर हल्लाउँदै हेरिरहेछ मलाई। यता हेर यता, ए यो अलि मुडी छ यहाँ पुच्छर हल्लाउने टिङ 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 टिङ। कुन भन्नुभयो? केराझ्याङ होला यहाँ ठ्याक्कै यो यता यहाँ भयो। ल, गाउँ यस्तो रित्तिसक्यो।
जनसङ्ख्याको शून्य।
शून्य छ जनसङ्ख्या नै।
सबै घरै घर छन्, तर एउटा घरमा मान्छे छैन।
छैन।
ती सबै घरमा तालता लागेका छन्।
सबै घरमा तालता छ। म त मान्छे एउटा नै देखिन्छ होला भनेर कुनै घरमा पनि मान्छे छैन। यस्तोसँग रित्तिएको गाउँ भइसकेको छ। तर यहाँ मात्रै होइन, सबै गाउँ त्यो त्यस्तै छ अहिले।
उतातिर पनि त्यस्तै
होला, मैले पनि गएको छैन।